यतिखेर हाम्रो बीचमा केन्द्रीय सदस्यको उम्मेद्वार अम्बिकाप्रसाद पौडेल हुनुहुन्छ। अम्बिकाजी, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
हजुर, सुन्दैछु। धन्यवाद हजुर, नमस्कार।
के छ उम्मेदवारी दिनुभएको छ, एजेन्डा के छ ठ्याक्कै बताउनुहोस्।
मैले उम्मेदवार दिएको छु एसोसिएट तर्फको केन्द्रीय सदस्यमा, मेरो क्रम सङ्ख्या 1 मा उम्मेदवारी छ।
उम्मेदवारी छ तर जित्ने आधार के छ अम्बिकाजी?
मेरो जित्ने आधारहरू धेरै छन्। के भन्दा म उद्योग व्यवसाय क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर रूपमा लागिराखेको छु। म पूँजी बजारको विकास विस्तार र सुधारको लागि, पूँजी बजारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनको लागि निरन्तर रूपमा लागिरहेको छु। यसको अलावा म विगत लामो समयदेखि ब्याङ्क वित्तीय संस्थाहरूमा संलग्न छु, बिमा व्यवसायमा संलग्न छु। त्यसै गरी निर्माण व्यवसायमा, उत्पादन व्यवसाय र पर्यटन व्यवसाय, जुन काठमाडौँको सबैभन्दा उत्कृष्ट पर्यटकीय गन्तव्य चन्द्रगिरी हिल्ससँग आबद्ध छु। भनेपछि मैले सबै क्षेत्रमा काम गरेको छु, सबै क्षेत्रका समस्याहरू नजिकबाट निहालेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सबै क्षेत्रका उद्योग व्यवसायीले, एसोसिएट तर्फका उद्योग व्यवसायीहरूले मलाई नीति निर्माण तहमा पुर्याउन, नीति निर्माण तहमा उद्योग वाणिज्य महासंघ मार्फत आफ्ना कुराहरू पुर्याउनको लागि पक्कै पनि भोट दिनुहुनेछ भन्ने विश्वास लिएको छु।
होइन, तपाईँलाई थाहा छ उद्योग वाणिज्य महासंघको यसपटकको निर्वाचनमा दुईवटा प्यानल छ, एउटा चन्द्र ढकाल, अर्को किशोर प्रधान।
हजुर
तपाईँ कुन प्यानलबाट प्रतिनिधित्व गरिरहनु भएको छ?
हजुर, म अहिले चन्द्र ढकालको प्यानलबाट प्रतिनिधित्व गरेको छु। हाम्रो एसोसिएट उपाध्यक्ष रामचन्द्र सङ्घाई हुनुहुन्छ। चन्द्र ढकाल समूहबाट मैले प्रतिनिधित्व गरेको हो।
तर धेरै कडाका साथ प्रतिस्पर्धा हुँदैछ नि, महाभिडन्त हुँदैछ नि।
स्वाभाविकमा प्रतिस्पर्धा निर्वाचनमा हुन्छ नै होइन, सबैले सबैलाई आफू उत्कृष्ट छौँ भन्छन् नै होइन। तथापि हामीसँग हाम्रो समूह एसोसिएटतर्फ र अन्य समूहतर्फबाट पनि उत्कृष्ट छ। हाम्रो समूहको नेतृत्व सबैभन्दा सफल व्यवसायी, सबै क्षेत्रका सफल व्यवसायी चन्द्र ढकालले गर्नुभएको छ। उहाँको नेतृत्वमा हामीहरू आबद्ध छौँ र सबै क्षेत्रका व्यक्तिहरूलाई, सबै क्षेत्रमा योगदान गरेका, सबै क्षेत्र व्यापार व्यवसायमा संलग्न भएका व्यवसायीलाई समावेश गरेर पार्टी निर्माण भएको छ हाम्रो। तसर्थ हामी अत्याधिक बहुमतका साथ जित्छौँ भन्नेमा पुनः विश्वस्त छु।
तर तपाईँलाई थाहा छ एजेन्डाको कुरा गर्दाखेरि राजनीतिक पार्टीको रुचि पनि छ उद्योग वाणिज्य महासंघमा। पछिल्लो समय तपाईँले के देख्नु भएको छ?
उद्योग वाणिज्य सङ्घ विशुद्ध व्यवसायीहरूको,
काङ्ग्रेसको उम्मेद्वार हो कि तपाईँ कम्युनिस्टको उम्मेद्वार हो? सत्तारूढ दलको कि विपक्षको?
म काङ्ग्रेस र म व्यवसायीको उम्मेदवार हुँ, म कुनै काङ्ग्रेसको कम्युनिस्टको उम्मेदवार होइन। उद्योग वाणिज्य सङ्घ विशुद्ध व्यवसायीहरूको सङ्गठन हो। यसमा काङ्ग्रेस र कम्युनिस्टमा संलग्न भोटरहरू त पक्कै हुनुहुन्छ होला, तर यहाँ गरिने राजनीति विशुद्ध व्यावसायिक राजनीति हो। त्यसो भएको हुनाले काङ्ग्रेस र कम्युनिस्ट भन्दा पनि व्यवसायीहरू एक आपसमा विभाजित हुनुभएको छ, तर राजनीतिक आस्थाका आधारमा कतै पनि होइन,
अब जाँदा जाँदै रेमिटेन्समा चाहिँ एकदम उच्च सुधार भयो, नेपालले चाहिँ एकदम प्रगति गर्न लागेको हो,
पक्कै हो।
किन यसरी सुधार भयो पछिल्लो समय, के कारणले?
खास गरेर पछिल्लो समयमा रेमिट्यान्समा सुधार भएको छ। रेमिट्यान्स औपचारिक माध्यमबाट आएको छ, हिजो बढेको होइन, धेरै पछिल्लो समयमा बढेको भन्दा पनि हामीले औपचारिक च्यानलबाट रेमिट्यान्स प्रवाह भएको छ। रेमिट्यान्सको जुन किसिमको पहुँच विस्तार भएको छ, जुन किसिमको सुधार भएको छ, जुन किसिमको वैधानिक रूपबाट आउने प्रक्रिया भएको छ, त्यसको विगतमा गरिएको प्रयासको प्रतिफल अहिले प्राप्त भएको भन्ने कुरामा म विश्वस्त छु।
Thank you so much Ambika Prasad पौडेलजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।